एटलान्टिक महासागरमा भेनेजुएलाको उत्तर पूर्वमा एउटा सानो टापु छ। काठमाडौँ उपत्यका भन्दा पनि सानो यो टापु एउटा देश हो जसको नाम सायद तपाईले सुन्नु भएको छैन होला। आज यो भिडियोमा म तपाईलाई यो टापु देशको बारेमा जानकारी दिनेछु। 1,58,000 जनसङ्ख्या भएको काठमाडौँ भन्दा पनि सानो यो देशको नाम हो क्युरासाओ। यो देशको नाम सुन्नु भएको छैन भने नाम याद राख्नुहोस् अनि सही उच्चारण सिकिरहे राम्रो, किनभने आउँदो वर्ष यो देशको नाम तपाईले बारम्बार सुन्नुहुनेछ, यसको चर्चा बारम्बार गर्नुहुनेछ। आउँदो वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा यो देशले पनि प्रतिनिधित्व गर्दैछ। नेदरल्यान्ड्सको अधीनबाट सन् 2010मा मुक्त भएको क्युरासाओको फुटबल यात्रा लाउड थिएन र छैन, तर दक्षिण अमेरिकी फुटबलको प्रभावका कारण यहाँका जनताको फुटबलप्रतिको मोह उल्लेखनीय छ। विश्वका फुटबल शक्ति राष्ट्रले यो देशलाई कहिल्यै बलियो सोचेनन्, तर क्युरासाओ फुटबल टिम र समर्थकमा विश्वास थियो। त्यही विश्वासलाई जीवन्त राख्दै क्युरासाओ फुटबल टिमले उत्कृष्ट प्रदर्शन गर्यो। विश्वकप छनौटका लागि युवा खेलाडी सम्मिलित टिम घोषणा गर्दै डच प्रशिक्षक डिक एडभोकेटले भनेका थिए, हामी यहाँ सहभागिताका लागि आएका होइनौँ, विश्वलाई आश्चर्यचकित बनाउनेछौँ। क्युरासाओको फुटबल विश्वकप पुग्ने यात्रा यस्ता टिम विरुद्धको खेलबाट सुरु भयो जसको फुटबल इतिहास लामो थियो, लगानी ठूलो थियो, तर टिमको निडर स्वभाव र आत्मविश्वासलाई जगाउँदै छनौटको पहिलो चरणमा समूह सीका सबै टिमलाई हरायो। विपक्षीको पोस्टमा 15 गोल गर्दा उसले हैटी, सेन्ट लुसिया, अरुबा र बार्बाडोसलाई हराएर समूह विजेता बन्दै तेस्रो चरणमा स्थान बनायो। तेस्रो चरणमा पनि उसले कुनै पनि खेलमा पराजयको सामना गर्नु परेन। समूहमा जमाइका, ट्रिनिडाड एन्ड टोबागो र बर्मुडा सँगै रहेको क्युरासाओले 3 खेलमा जित र 3 खेलमा बराबरीको नतिजा निकाल्दा 13 गोल गर्यो भने जम्मा 3 गोल मात्र खायो। यसरी नामै नसुनिएको क्युरासाओले विश्वकपमा स्थान बनायो। विश्वकपमा उसको प्रदर्शन कस्तो रहला त्यो भने हेर्न बाँकी छ।